प्रिय जेनजी साथीहरू, अहिले तपाईहरूले निकै जोडतोडका साथ उठाएको एउटा विषयमा केही कुरा गरौँ। यसमा तपाईहरू गम्भीर बन्नुहुनेछ भन्ने अपेक्षा रहेको छ। विषय हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको। हाम्रो वर्तमान संविधान अनुसार आज पनि प्रधानमन्त्री नै देशको प्रमुख कार्यकारी हो। शासनको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीमा नै रहन्छ। राष्ट्रपति आलंकारिक जस्तो मात्रै हो। वर्तमान संविधान अनुसारको प्रधानमन्त्री संसदले बनाएको हुन्छ। प्रधानमन्त्री पदको उम्मेद्वार भएर निर्वाचित भएको हुँदैन, तर जनताबाट निर्वाचित सांसद नै प्रधानमन्त्री नियुक्त हुन्छ। यस्तो प्रधानमन्त्रीले प्रतिनिधि सभाको बहुमतका आधारमा सरकार बनाउँछ। प्रधानमन्त्री नै देशको प्रमुख कार्यकारी हुन्छ। बहुमत भनेको प्रतिनिधि सभाको विश्वास हो। बहुमत नहुनु भनेको प्रधानमन्त्रीमाथि प्रतिनिधि सभाको विश्वास नहुनु हो, अर्थात् अविश्वास हो। यस्तो अविश्वास भएका दिन प्रधानमन्त्री पदमुक्त हुन्छ। यस्तो अवस्थामा अर्को प्रधानमन्त्री नियुक्त हुने र प्रतिनिधि सभाको विश्वास आर्जन गर्नुपर्ने प्रावधान वर्तमान संविधानमा छ। वर्तमान संविधान अनुसार प्रधानमन्त्री कसरी नियुक्त हुन्छ, आजको विषय यो होइन। जेनजी साथीहरूले भनेको प्रधानमन्त्री सोझै जनताबाट निर्वाचित हुने हो, बालिग मतदाताबाट निर्वाचित हुने हो। यसो हो भने संसदको उम्मेद्वार नभई सोझै प्रधानमन्त्री पदकै उम्मेद्वार हुने र प्रधानमन्त्रीकै रूपमा निर्वाचित हुने पद्धति हुन्छ। यसरी निर्वाचित हुने प्रधानमन्त्री नै प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ। तपाईहरूको भनाइ यही हो। सतहबाट सरसर्ती हेर्दा यसरी प्रधानमन्त्री निर्वाचित गर्नु गाह्रो काम होइन। विधिसम्मत ढङ्गले यसो गर्न वर्तमान संविधान संशोधन गरेर जनताबाट सोझै प्रधानमन्त्री निर्वाचित गर्ने व्यवस्था गर्न पनि सकिन्छ। केही जेनजी समूहहरूको माग छ, आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमै प्रधानमन्त्री पनि जनताबाटै सोझै निर्वाचित हुनुपर्छ। उनीहरूको चेतावनी छ, यसो नहुने हो भने निर्वाचन हुन दिँदैनौँ। एकैछिन विधिको कुरा गरौँ। संविधान संशोधन हुन प्रतिनिधि सभा चाहिन्छ, तर अहिले प्रतिनिधि सभा छैन। तपाईँ जेनजी साथीहरूकै माग अनुसार प्रतिनिधि सभा विघटन गरेको भनिएको छ। अब तपाईहरूसँग प्रष्ट उपाय र जवाफ हुनुपर्ने केही प्रश्नहरू छन्। पहिलो प्रश्न, फागुन 21 गते हुने निर्वाचन अघि कसले कसरी संविधान संशोधन गर्ने? दोस्रो प्रश्न, त्यो संशोधन देशका बहुसंख्यक सरोकारवालाहरूले स्वीकार गर्छन् कि गर्दैनन्? स्वीकार गरे भने, मान्य भयो भने त ठिक भइगयो, स्वीकार भएन, मान्य भएन भने के हुन्छ? तेस्रो प्रश्न, आम मतदाताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले सरकार चलाउने र निर्णय गर्ने विधि के हुन्छ? यस्तो विधि संविधानमा कसरी व्यवस्थित गरिन्छ? त्यसअनुसारको कानुन कहिलेसम्ममा बनिसक्छ? चौथो प्रश्न, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष कुनै अविश्वास बिना निर्बाध रूपमा सरकार चलाउँछ कि ऊमाथि पनि अविश्वास गरेर उसलाई पदमुक्त गर्ने प्रावधान राखिन्छ? ऊ के कस्तो अवस्थामा पदमुक्त हुन्छ? पाँचौं प्रश्न, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमाथि 5 वर्ष अविश्वास गर्न पाइँदैन, उसलाई फिर्ता गर्न पाइँदैन भन्ने हो भने पदमुक्तिको कुरा गर्नै परेन। पदमुक्त हुने प्रावधान राखियो भने त्यस्तो प्रधानमन्त्री पदमुक्त भएपछि अर्को प्रधानमन्त्री कसरी निर्वाचित गरिन्छ? उसले कुन प्रतिनिधि सभाबाट सरकार चलाउँछ? कि प्रधानमन्त्री पदमुक्त हुँदा प्रतिनिधि सभाको पनि निर्वाचन हुन्छ? छैटौं प्रश्न, आम मतदाताबाट प्रधानमन्त्री निर्वाचित हुन दलका तर्फबाट मात्र उम्मेद्वार हुनुपर्छ कि गाउँपालिकाको अध्यक्ष र नगरपालिकाको मेयर जस्तो स्वतन्त्र उम्मेद्वार पनि हुन्छ। दलको तर्फबाट मात्र उम्मेद्वार हुने भए संसदमा एकै वा एकभन्दा बढी दलबाट प्रधानमन्त्रीको बहुमत हुन सक्ने भयो। स्वतन्त्र उम्मेद्वार भएर निर्वाचित प्रधानमन्त्रीलाई कानुन, बजेट इत्यादि पारित गर्न संसदको बहुमत चाहिन्छ कि चाहिँदैन? चाहिँदैन र प्रधानमन्त्रीको निर्णयले नै पारित हुन्छ भने त भइहाल्यो। बहुमतले पारित हुनुपर्ने तर बहुमत नहुने भयो भने के हुन्छ? सातौं प्रश्न, आम मतदाताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै देशमा व्याप्त र भविष्यमा आउन सक्ने सबै समस्या समाधानको अचुक उपाय हो? हो भने यसमा विश्वास हुने मुख्य आधार के के हुन्? आठौं प्रश्न, अबको प्रधानमन्त्री आम मतदाताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने माग तपाईहरूको छ। करिब 35 वर्षदेखि सरकार चलाएका मुख्य दललाई तपाईहरू पुराना दल भन्नुहुन्छ। प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने माग पुराना भनिएका दलका नेताहरूले गरेको गल्तीले र तिनले चलाएको कुशासनले सिर्जना गरेको आवेगबाट उत्पन्न भएको हो कि देशको आवश्यकता हो? नौौं प्रश्न, अबको प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कि वर्तमान संविधानको व्यवस्था अनुसार संसदबाट निर्वाचित भन्ने विवादकै कारणले आगामी फागुन 21 मा निर्वाचन हुन सकेन भने के हुन्छ? देश कुन कस्तो सरकारले चलाउँछ? प्रिय जेनजी साथीहरू, आम मतदाताबाट प्रत्यक्ष रूपमा प्रधानमन्त्री निर्वाचित गर्नु अघि यी प्रश्नहरूको प्रष्ट जवाफ खोज्न तपाईहरूलाई आग्रह छ। तपाईहरू गहन छलफल, परामर्श, आफ्नै देशको अनुभव र विश्वका विभिन्न देशको अभ्यास तथा अनुभवका आधारमा संयमतापूर्वक ठोस निर्णयमा पुग्नुहुनेछ र देशलाई वर्तमानको सङ्क्रमणबाट मुक्त गर्न सहयोगी हुनुहुनेछ भन्ने विश्वास छ। आजको सम्भाषण सुन्नुभयो, धन्यवाद।